Welcome back to my new video. हाम्रो केटाहरूलाई देख्नुहुन्छ, आज हामी राइडर केटा राइडर साइकल चलाएर जान लागेको छौँ साथीहरू। हामी पटनाली जाँदैछौँ साथीहरू, आज 81 झक चलेर 81 81 साथीहरू। सो आज हाम्रो राइड हेर्नुहोस् कस्तो हुन्छ, के कस्तो हुन्छ साथीहरू। हामी चाहिँ हरियाली पार्क जान लागेको छु। मेरो लुक्स कस्तो छ? साइकल चाहिँ अलिकति पुरानो भए पनि कन्डिसन कस्तो छ? दामी छैन?
एकदम भेरी गुड छ।
अनि हाम्रो चाहिँ अलिकति डेन्जर बोय के लास्टै ऊ यस्तै हुन्छ, सुरुमा गियर चलाएको यस्तै हो। सो उसको रातो, हाम्रो यस्तै छ। सो साथीहरू, अब हामी हरियाली पुगेर भेट्छौँ, हरियाली जानेछौँ। बट तर पनि अलिकति अप्ठ्यारो हुन्छ कि यस्तो बाटो चाहिँ अलिकति स्टेजै छैन मेरो, किनकि उपर देख्न सकिन्छ मेरो साथीहरू अगाडि पुगिसके। स्टेज नभएर चाहिँ अप्ठ्यारो भएको अवस्था मलाई, तर थोरै यस्तो हुन्छ क्या। सो साथीहरू, हामी चाहिँ अहिले हरियाली जङ्गलको बिचमा छौँ टक्क। मैले चाहिँ एक हातले साइकल चलाएर साथीहरू यहाँ देख्न सक्नुहुन्छ। सकिन्छ चलाउन त, नसकिने होइन, तर बाटो कस्तो हेरौँ न यहीँ। अब कस्तो छ बाटो चाहिँ, यहाँ चाहिँ राम्रो छ अफरोडमा साइकल कुदाउने, तर यसको सकअप त्यति लाग्दैन जस्तो लाग्यो। साइकल त ब्रेकहरू त राम्रो छ क्या साथीहरू ओभर, तर थोरै पुरानो भएर होला साथीहरू, त्यही भएर हो। मैले चाहिँ अहिले बाइकहरू पनि आउँछ कहिलेकाहीँ यो बाटोमा, अलिकति अब बाटो पनि अप्ठ्यारो छ, एक हातले अप्ठ्यारो पनि हुन्छ, के झर्छ हौ। सो अब यहाँ चाहिँ उकालो छ क्या अलिकति, फेरि 1000 रुपियाँ तिरेर ल्याएको साइकल यार भाडामा, त्यो साथीहरूको फोन राखेर विश्वास नगर। ओ रनमती, ओहो एक हातले भएन, चढ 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 चढ, लैजा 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 लैजा, आयो आयो आयो, लग्यो लग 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 लग, ल ल ल ल। साथीहरू, हामी चाहिँ रोडको बिचमा, साथीले चाहिँ तल जाँदैछ, साथी चाहिँ यो खोलामा छौँ। आज हामी जाँदैछौँ तल हाम्रो साथीको चाहिँ अब पिच रोडमा, र पनि अब अलिकति हाइवे हो क्या साथीहरू, यो चाहिँ डरमर्दो हुन्छ यहाँ चाहिँ, किनभने के भयो भन्दा के भएन भन्नु त साथीहरू, के चाहिँ भएन, मेरो साथी लडेर भुक्लुकै भएर पुक्लुकै भएर बर्बाद भइसक्यो क्या साथीहरू, गाह्रो छ गाह्रो छ। सो साथीहरू, हामी चाहिँ टक्कसँगले यहाँ खोलाको पुलमा छौँ ट्याक्क। अनि मेरो साथीहरू चाहिँ अगाडि तल जाँदैछ, सानो बाटोमा तल पुगिसक्यो उनीहरू चाहिँ, म चाहिँ एक्लै छु। अनि के कस्तो छ भन्दाखेरि अब यहाँ चाहिँ बिस्तारै जानुपर्ने हुन्छ साथीहरू, किनभने अब लास्टै अस्ति लडेको छु क्या साथीहरू, मलाई डर हुन्छ क्या। पर मेरो साथीहरू पर पुगिसक्यो, अनि यहाँ ब्रेक छोड्यो भने चाहिँ स्पिड कुद्छ यसरी साथीहरू। तर मलाई चाहिँ के हो भन्दा नि, आज हामी चाहिँ खासमा कोसी जानु लागेको साथीहरू, कटनाली पर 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 हुँदै कछामा जान्छौँ, घुर्छौँ। अब आउँदा चाहिँ गाँड मस्किन्छ होला सायद,
आउनु त चाहिँ गाँड मस्किन्छ होला सायद।
त्यो गाडी आयो, अलिकति साइकललाई हेर्छ क्या सबैले साथीहरू, डराउनु पऱ्यो नि त हो। बाटो हेर्नु सक्नुहुन्छ साथीहरू, बाटोको हालत त्यस्तो छ, अलिकति अप्ठ्यारो छ, यस्तो हिलो छ। यताबाट पनि काठमाडौँ पुग्छ अरे भन्ने मैले सुनिरहेको थिएँ। यस्तो बाटोमा चाहिँ एक हातले कसरी कुदाउनु त हौ, म आफै भन्नु त ल, तर तपाईँहरूलाई देखाउनै पऱ्यो, भिडियो बनाउनै पऱ्यो। नर्मल सानो तिनो भ्लगर बनेर यसो चिनिएपछि है। सदाको लागि अघि हामीले चाहिँ उ गरिसकेका छौँ, एक्सिम सेक्सिम पुगिसकेका छौँ। यहाँ चाहिँ म फर्स्ट टाइम साथीहरू, फेरि फर्स्ट टाइम आएको, यो तराई जस्तो रहेछ। हेलो, ठिक छ, रमाइलो? ल ठिक छ। अगाडि जाँदैछ एउटा साथी, बिस्तारै चाहिँ मलाई फेरि कुदाउनु मन नलाग्ने क्या साथीहरू। म साइकलै भए पनि 50को स्पिडमा चाहिँ कुदाउनु जस्तो लाग्छ क्या,
50को स्पिडमा चाहिँ कुदाउनु जस्तो लाग्छ के।
ओह्रालोमा त कुद्छ नि साथीहरू। फेरि जिरो पाइडल एक एकमा, गियर एकमा राख्ने, यताको गियरलाई तिन दुईमा लाएर ल्याम्म हानिदियो भने त नि कुद्छ, तर हिलो स्पिड हो साथीहरू। ल साथीहरू, हामी चाहिँ कहाँ छौँ कहाँ छौँ भन्ने थाहै छैन सर के अरे, तर मेरो पछाडिको ब्रेक हेर्नु है, हुन्छ नि यस्तो तान्यो नि साथीहरू, तर हेर्नु है लागिरहेको छैन कि, ब्रेकै लागिरहेको छैन पछाडिको। मलाई चाहिँ एउटा सिटीवाला दाइले चाहिँ टक्कसँगले साथीहरू साइकल त खतरा कुदिने रहेछ त भाइ, कहाँ घर भनेर सोधेँ मेरो नाक त साथीहरू। के गर्नु अब, ठिकै छ। हाम्रो भाइ पनि आउँदैछ आज फर्स्टचोटि। कता हो? यता हो? ओके ल। सो साथीहरू, अब हामी कोसीतर्फ लाग्दैछौँ। मेरो ब्रेक नभए पनि अगाडिकोलाई बिस्तारै काम चलाएर जानुपर्ने हुन्छ। फाइनली गाइस हामी चाहिँ कोसी आइपुग्न लागेको छौँ। फाइनली गाइस हामी चाहिँ कोसी आइपुग्न लागेको छौँ। यता हेर, हँ यता हो र, हँ। सो हाम्रो कोसी यहाँ नजिक गएर देखाउँछ साथीहरू, हाम्रो नेपालको सबभन्दा ठुलो कोसी होइन सप्तकोशी सायद मेरो तम्मरमा जत्रो पनि देखेँ साथीहरू यार। सो अब यहाँ चाहिँ गएर 4-5 झ्याम पौडी खेलिन्छ साथीहरू। हामी चाहिँ कोसीको नजिक छौँ, यहाँ कोसी। यहाँ ऊ चाहिँ अब त्यस्तै हो साथीहरू, सिकाउने सिकाउने छ है। अब हामी यहाँबाट जान्छौँ। ल जा र ल।
सर्काउँछ नि केटाहरूले, सर्काउँछ नि हाम्रो। आमा, यो बाला नजाने रहेछ साथीहरू। सो हामी चाहिँ कोसीको ढकेल्दै लान्छौँ। त्यही हो साथीहरू। साथीहरू हामी चाहिँ भिडियोमा होइन कोसी आइपुगिसक्यौँ। हाम्रो तमोर नदी ठ्याक्कै यत्रै छ, तर ऊ तल गएर चाहिँ ठुलो होला साथीहरू। अनि हाम्रो साथीहरू यहाँ छन्, साइकलहरूको हालत यस्तो छ, त्यो हो। अनि हाम्रो अब कोसीमा चाहिँ पुरा मान्छेहरू जलाउँदो रहेछ। पौडी खेलौँ भनेको त अब यस्तोमा के खेल्नु साथीहरू, फेरि खेल्ने चाहिँ रहर थियो मेरो, नखेलेको धेर भएको थियो, टेन्सन छ यार साथीहरू। अलि माथि खेल्दा त हुन्थ्यो होला नि। ऊ त्यो आउने चाहिँ कुन नदी हो? यहाँ ऊ त्यो एउटा जोडिरहेछ, त्यस पछाडि ऊ अर्को त्यहाँबाट दुइटा भइगयो। अनि ऊ परबाट यो छुटेर गएको पो रहेछ नि, उता गएको चाहिँ रहेछ, गएको नि, ए आएको हो त्यो, आएको त्यहाँ एउटा जोडिएको छ, तिनवटा भयो। अनि ऊ तल पनि जोडिरहेछ, पर पर सबै जोडिरहेछ। सो साथीहरू यो मुझे हेर्छ अनि, यो मुझे हेर्छ अनि।
के बोले भाइ? अब के बोले? के बोले?
म पो अलमल अलमलमा परे हो। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। लु जे भए पनि भुलचुक माफ गर्दै पढ्नु ल।
मेरो भिडियोमा बनाउनु पर्यो नि त नि।
म त के भन्छु र, के होइन कि अब घर जाने हो।
सो साथीहरू घर जाने र सो क्यामेराम्यान चाहिँ हाम्रो कुशल। सो साथीहरू हामी चाहिँ कोसीबाट घुरेको, खाजासाजा पनि खाइयो। कस्तो यो के भइरहेछ यार, गियर मिलिरहेछ यस्तो। सो खाजासाजा पनि खायौँ हामीले चाहिँ। अनि अब घुरेको साथीहरू। सो हाम्रो साथीहरू चाहिँ यहाँ अगाडि छन्। अब जाँदा चाहिँ गाँड मस्किन्छ क्या हाम्रो साथीहरू। ओभर आउँदा त ठिकै हो कि। ए केटाहरूले यस्तो हान्दैछ, हान्छन् हान्ने त होइन कि यिनीहरूले, तर गियर हाईमा छ नि त। तिम्रो गियर अलिक झार्दा नि हुन्छ है दादा, उसको अलिक झार्दा नि हुन्छ अहिले चाहिँ, किनभने मेरो पो चाहिँ हाईमा रहेछ त। सो किनकि अहिले हामी यहाँ तेर्सोमा छौँ, यतिकोमा सक्छौँ। यो चाहिँ पुरै तराई रहेछ क्या साथीहरू, यता चाहिँ फुलहरू नै कस्तो दामी छ। सो हामी चाहिँ बसबाट जाने कुरो हुँदै थियो, तर बसबाट नजानु होला। अब त्यत्रो साइकल पैसा ल्याएर लगाएको, गियर तल एकमा रहेछ नि त नि। त्यही हो साथीहरू, हामी चाहिँ म तपाईँलाई एउटा पुल देखाउँछु। म चाहिँ कतिको एक्सपर्ट छु भने त दुईवटा हात छोडेर पनि कुदाउन सक्छु कि साथीहरू, त्यति चाहिँ म एक्सपर्ट छु। म चाहिँ एक्सपर्ट भन्दा भन्दै फेरि फ्याक्सपोर्ट भएर फ्याक्सपोर्ट भएर। तर यहाँ यता पानी छ हेर्नु होइन यहाँ, तर यहाँ छैन, कहाँबाट आइरहेछ पानी, म कन्फ्युज। टेम्पू दुईवटा टेम्पू पनि क्रस हुन्छ र साथीहरू, यत्रो रोडमा दुईवटा टेम्पू क्रस नहोला क्या मेरो विचारमा, किनकि ओभर सानो छ क्या बाटो चाहिँ। ओहो राजा, हाम्रो राजा त स्कुटीमा रहेछ नि त। ओहो राजा, हाम्रो राजा त स्कुटीमा रहेछ नि त। यहाँ छ पानी फेरि एउटा साथीहरू, यहाँनिर यो पानी छ, यही पानी तल पुगिरह होला। यहाँ हेर्नुहोस् कुकुर स्कुटीमा। ओहो ओइ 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 बाज्नु लाग्यो यिनीहरू त। कितना अच्छा हेरे चस्मा, मान्छे पनि अच्छा हो साथीहरू, चस्मा मात्रै होइन। बाटो चाहिँ कति छ अब चाहिँ हेर्नुहोस्, यहीँ पिचहरू सबै अगाडि छ केटाहरू, त्यो पनि यहाँ बोङ थाल्छ साथीहरू। म पनि यसपालि 12को एक्जाम दिएर टक्क गाउँमा गएर चाहिँ मकै छर्नुपर्ने हुन्छ साथीहरू। सो मेरो घरमा चाहिँ बुवा र आमा मात्रै हुनुहुन्छ। पिच देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हान्नुपर्ने हुन्छ मैले पनि, म चाहिँ हात छोडेर पनि कुद्न सक्छु साथीहरू, तर आउँदा ओह्रालो आउँदै हुन्थ्यो, जाँदा चाहिँ अलिकति यसरी लरबरिन्छ कि गाह्रो छ। साथीहरूलाई भेट्नु त पऱ्यो। गियर लास्ट डाउनमा छ क्या साथीहरू, तर हाईमा भएकोमा एकैचोटि भेटिहाल्थेँ। ओए तुना मेरो तल तुना जुत्तामा अड्किरहेको छ साथीहरू। हामी चाहिँ यहाँ कोसी यताबाट जान्छ, यता कहाँ जान्छ थाहा भएन। यहाँ यो कुन बजार हो मलाई थाहै छैन साथीहरू, म फर्स्ट टाइम हो नि त। सो त्यसैले बजार सजार यही हो साथीहरू। हामी आइपुग्यौँ, यहाँबाट पनि इटारी पनि जाँदो रहेछ। के छ हाल गलियो साथीहरू? अब यहाँदेखि खासै टाढो त छैन। हेलो हाल कैसा है भाइ? अच्छा है। ओके। साइकलको हालत देख्न सक्नुहुन्छ यहाँ छ तिनवटा। साथीहरू हामी चाहिँ यस्तो जङ्गलमा छौँ, बाटो खराब। साथीहरू त्यहाँ जाँदैछन् अगाडि, म त भिडियो बनाउनुलाई साथीहरू। सो अनि आज चाहिँ हाम्रो चाहिँ 21 तलाबाट आएको ट्याकैसँगले चाहिँ कोसी चाहिँ फर्स्ट टाइम हो साथीहरू। धुलो हेर्नु न, धुलो आमामामा, कहाँ सकिन्छ र यार धुलो। नहुने रहेछ संसारमा। पिच चाहिँ कहिले हुन्छ यो बाटो? पिचै पिच छ भन्छ यार हाम्रो एउटा। ओइ ओइ होइन लडाएन यार फेरि पनि त्यसले घटना घटाउँछ कि साथीहरू। अघि पनि घटना घटाएको। बाटो यस्तो छ र अगाडिको चक्का चाहिँ गिडिगिडिगिडी हल्लिन्छ कि, सकप लच्किँदैन नि त। सकप भएको भए चाहिँ यस्तो साह्रो हुँदैन थियो। अगाडिको यो क्याचक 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 लच्किन्थ्यो र अगाडि साथीहरू जता छन् प्रब्लम त्यही हो साथीहरू। राम्रो साइकल भएको भए चाहिँ ओभर मजा आउँथ्यो। अब धरान पुग्नु चाहिँ हामी लगभग 1 घन्टा पनि लाग्दैन। गयौँ भने त साँच्चीमै जाने त 30 मिनटमा पुग्छौँ हामी, कुदायौँ नै भने चाहिँ। तर हामी चाहिँ स्लोली जान्छौँ। अघि यहाँनिर एउटा बसले ओभरटेक हानेको धुलोले गरेर अगाडि ट्याक्क अर्को गाडी आएर रहेछ कि देखिनँ, झन्डै बितायो साथी मलाई। साथी भन्दा पनि साथीहरू त्यही हो, एक हातले चलाउनु निकै गाह्रो भएको छ यस्तो बाटोमा। सो भिडियोलाई चाहिँ धेरै नबनाउँ होला, बाटो हेरौँ कि भिडियो बनाउँ भन्ने हुन्छ। अब फेरि गाडी आयो भने त झन् समस्या। हेलो साथीहरू, हामी चाहिँ अहिले साइकल राइड लास्ट दाईको पसलमा आइसक्यौँ। लास्ट हो, अब क्यामेरा पुग्छौँ। हाम्रो साइकल चाहिँ अहिले यति नै हो, अब यसको चाहिँ केही छैन। सो यति नै हो अब। सो साथीहरू अब चाहिँ यति नै बनाउनुपर्छ होला। अब हामी सिटीबाट जान्छौँ। सो साथीहरू हामीले चाहिँ अब साइकल बुझाएर फर्किसकेका छौँ। अब चाहिँ हामी सिटीमा जान्छौँ होला। ओभर चाहिँ गल्याएर चाहिँ बर्बाद भएको छ। को हेलो गाइज हेलो भनेर गइसक्यो। म चाहिँ मेरो चाहिँ एकदम फ्यानहरू धेरै छ धरानमा, एकदम फ्यानहरू धेरै छ धरानमा।
होइन होला, के हो?
अब सिटीबाट जानुपर्छ। सन्देश छ होइन भाइ? ठिक छ ल। झ्याप्पै आयो नि मगर्ने नि यो त। गाइजहरूको हातमा पनि ऊ चाहिँ अब एकदम यस्तो छ साथीहरू। उसको चाहिँ के भयो भन्दाखेरि लगभग 120 स्पिडमा कुदाउँछ साइकलै साथीले। अब के गर्नु, साइकल कुदाएको कि एरोप्लेन उडाएको
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
थाहै भएन साथीहरू। प्याक लाएर लडेर केटो त म तल पुगेर त घुरेर आउँदा त झन्डै खतम भइरहेको। सो साथीहरू आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। यति भन्दा बिदा हुन चाहन्छु। बाई बाई, अर्को भिडियोमा भेट्ने छौँ। Bye bye.